र बधाई दिन चाहन्छु। र सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घले यो राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने एउटा जिम्मेवारी लिनुभएको छ। यो प्रतियोगितालाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नमा सबै सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घका साथीहरू सक्रिय भएर लाग्नुहुनेछ र यसलाई चाहिँ एउटा भनौँ न हरेक वर्ष हामीले आयोजना गर्ने प्रतियोगिताहरूको स्तर सुधार ठिक छ, पूर्वाधारको अझै पनि हामीलाई कमी छ, क्रमशः यो सुधार भइराखेको छ। र फाप्ला क्रिकेट मैदान भनौँ या खेलकुद ग्राम विकास समितिका अध्यक्षज्यू सुभाष साईज्यू एउटा जिम्मा लिएर यो कार्यक्रममा विशिष्ट अतिथि पनि हुनुहुन्छ र एउटा यसलाई चाहिँ खेलकुद स्पेसली क्रिकेटलाई प्रायोरिटी राखेर यो ग्राउन्डलाई चाहिँ अब चाँडोभन्दा चाँडो सम्पन्न गर्ने एक खालको उहाँले जिम्मेवारी प्राप्त गर्नुभएको छ। र हामी सबैले हातमालो गरेर राजनीतिक दलहरूले राजनीतिक रूपमा र खेल प्रेमीहरूले खेलकुदको वातावरण बनाएर यसलाई जतिभन्दा सक्दो चाँडो चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गराउनमा सबैको भूमिका छ जस्तो लागेको छ। हामीले चाहिँ यसमा चाहिँ अब ढिला गर्नु हुँदैन। कारण के हो भनेपछि हाम्रो दीपक भाइले दुई तिन कुरा राखे होइन, खेलाडीहरूको कमी छैन र देशलाई चाहिँ देशको गौरव चाहिँ सुदूरपश्चिमले विभिन्न खेलका माध्यम, क्रिकेट मात्रै होइन धेरै खेलका माध्यमबाट बढाएको छ। तर क्रिकेटमा पनि पछिल्लो समय 27-28 जना नेपाल प्रिमियर लिग जो हामीले एउटा चाहिँ हाम्रो मेगा चाहिँ टुर्नामेन्ट थियो, हाम्रो चाहिँ एउटा क्रिकेट सङ्घको ठुलो एउटा भनौँ न हाम्रो पर्व सम्पन्न भयो। त्यसमा त्यति धेरै खेलाडी 30% खेलाडी चाहिँ भनौँ न डेलिभरी यहाँबाट हामीले चाहिँ उत्पादन गरेर दिएका खेलाडी हुँदाखेरि एउटा सबैले गौरव गर्ने विषय छ। तर पूर्वाधार नहुँदाखेरि अलिकति चिन्ताको विषय चाहिँ सधैँ भइरहन्छ। र पछिल्लो समय चाहिँ मलाई के खुसी लाग्यो भनेपछि सबै अब राजनीतिक दलहरू र सरकारले चाहिँ सुदूरपश्चिम मात्रै होइन देशभरि चाहिँ पूर्वाधारलाई चाहिँ प्रायोरिटीमा राखे जस्तो लाग्छ। र यहाँ पनि हाम्रो पछिल्लो समय सरकार मुख्यमन्त्रीजी लगायत सरकारसँग र राजनीतिक दलसँग कुरा हुँदाखेरि अब यहाँ पनि पूर्वाधारका लागि चाहिँ अब मलाई लाग्छ आगामी बजेटमा, किनभनेपछि यो रनिङ इयरमा धेरै नहुन सक्यो, आगामी बजेटमा चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ प्रायोरिटीमा राखेर अन्य पहाडी जिल्ला र यो त फेरि अब मलाई लाग्छ राष्ट्रिय गौरवकै रूपमा अगाडि बढ्छ, नेपाल सरकारले प्रायोरिटीमा राखेको छ। मलाई लाग्छ भारतीय सरकारले पनि यसमा चासो दिएर एउटा फाइल अगाडि बढिसक्यो भन्ने कुरा चाहिँ इन्डियन एम्बेसीबाट पनि थाहा मलाई भइरहन्छ। त्यसकारण यो चाहिँ चाँडोभन्दा चाँडो कसरी यसलाई चाहिँ गर्ने भन्ने कुरामा अब यो एउटा हामीले चाहिँ लाग्नै पर्यो। बाँकी पनि अन्य पूर्वाधार पनि बनाउन पनि कसर चाहिँ बाँकी राख्नुहुन्न भन्ने मैले अनुरोध गरेँ। र यो खास गरेर महिला क्रिकेट टुर्नामेन्टमा अलिकति दुईवटा कुरा मैले अनुरोध गर्न खोजेँ। अब यो प्रतियोगिता छनौटबाट हामी एसिसी प्रिमियर लिगको लागि टिम बनाउँछौँ। वर्ल्ड कप क्वालिफायर अप्रेल मेमा वर्ल्ड कप क्वालिफायर हुन्छ। वर्ल्ड कप क्वालिफायर एउटा ठुलो टुर्नामेन्ट हो जसबाट विश्वकपमा छानिने, एसियाबाट छानिने महिला टोली चाहिँ छनौट हुन्छ। र नेपाली क्रिकेटले सिनियर पुरुष खेलाडी, अन्डर 19 पुरुष खेलाडी र अन्डर 19 महिलाले विश्वकप चाहिँ खेलिसकेको छ भर्खर मलेसियामा। अब पर्सि 18-19 तारिकदेखि विश्वकप सुरु हुँदैछ। हाम्रो नानीहरू खेल्न त्यतातिर पुग्नु भएको छ। तर सिनियर महिलाले आजका मितिसम्म एसिया कप पछिल्लो वर्ष हामीले खेल्ने मौका पायौँ, पहिला पनि खेलेका थियौँ। पछिल्लो वर्ष उत्कृष्ट एसिया कप खेल्यौँ महिला के अरे वुमन्स एसिया कप। तर अब विश्वकपका लागि कुनै कसर बाँकी राख्नुहुन्न भन्ने किसिमले नेपाल क्रिकेट सङ्घले एउटा आन्तरिक तयारी हामीले गरेका छौँ र यो हतार हतारमा प्रतियोगिता गर्नुपर्ने कारण पनि यही हो। त्यसकारण यसको लगत्तै यसबाट राष्ट्रिय टिम छनौट गरी हाम्रो ट्राई सिरिज थाइल्यान्ड, नेदरल्यान्ड लगत्तै यहाँको सकिएको 2 दिनभित्रै काठमाडौँमा चाहिँ ठुलो टुर्नामेन्ट छ। त्यसको लगत्तै ठुला ठुला प्रतियोगिता माध्यमबाट मलाई लाग्छ नेपाली महिला खेलाडीले पनि एकपटक नेपाललाई चाहिँ विश्वकपमा पुर्याउने भन्ने खालको एउटा चाहिँ हामीले आशा गरिराखेका छौँ। र यो एउटा राम्रो पक्ष हो। र अर्को महिला बहिनीहरूको लागि हामीले यो फर्स्ट टाइम मलाई लाग्छ म्याच अफिसियल एम्पायरको रूपमा रिजर्भ भयो भने एम्पायरको रूपमा महिलाहरूलाई चाहिँ आगामी 2 वर्षभित्र मैले पटक पटक अनुरोध गरेको छु, 2 वर्षपछि नेपाल क्रिकेटमा हुने महिला प्रतियोगितामा महिला मात्रै एम्पायर हुने भन्ने खालको एउटा चाहिँ अवधारणाका साथ अगाडि बढेका छौँ। त्यस कारण प्रारम्भ भएको छ। आज मैले हेरेँ 2 जना महिला एम्पायरहरू स्ट्यान्ड बाईको रूपमा या रिजर्भमा भए पनि एउटा सुरुवात चाहिँ म्याच अफिसियलहरूले गर्नुभएको छ। यसलाई नेपाल क्रिकेट सङ्घले चाहिँ यसलाई प्रायोरिटीमा राख्ने कुरा मैले अनुरोध गर्दै मैले अब मञ्चमा प्रमुख अतिथिको भूमिका हुनुहुने हाम्रो युवा नेता मान्यज्यूलाई अनुरोध गरेँ, उहाँ मार्फत सुदूरपश्चिम प्रदेश सरकारलाई र इभन कि सबै अब केन्द्र सरकारलाई समेत पूर्वाधारका लागि अब कुनै जुन खालको नेतृत्व गर्नुपर्छ र हामीले कति पछाडिबाट यहाँहरूलाई सहयोग गर्नुपर्ने भनौँ न, यसका लागि कुनै कसर बाँकी नराखिकन हजुरले अगाडि बढिदिनु होला। म धेरै समय लिन्न।